विशाल यहाँ छ। विशाल, अब हामी चाहिँ रेस्ट गर्ने, अन्त त्यहाँदेखि चाहिँ नेल पलिस पनि सबै उठिसक्यो, गरम पुरा भयो। फ्यान त छैन तर सबै उँधो जाँदो रहेछ नि त। मजा आउँदैछ। पुरा स्पिड भइरहेछ अहिले चाहिँ। अब थोडा थोडा रेस्ट गर्छु, अन्त त्यहाँदेखि चाहिँ के हुन्छ अब त्यो पुरा याद आउँछ। जति टाढो गयो त्यति बेसी गाउँको घरको याद आउँदो रहेछ। फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु म ट्रेनमा चाहिँ। हामीले त खाना हिजो कहिले हिजो ट्रेनमा चढेदेखि त खाना पनि खाएको छैन। खाना पनि राम्रो हुँदैन रहेछ ट्रेनमा चाहिँ हो। अन्त के अब फ्रुटहरू खायो, त्यही अब घरबाट लगेको चिजहरू अलिअलि खाजाहरू खायो होइन। अन्त त्यतिमै अब उयो गर्दैछ। त तल हुनुहुन्छ आन्टीहरू चाहिँ। यहाँ विशाल छ। अब चाहिँ एकछिन सुत्नुपर्छ, त्यहाँदेखि चाहिँ के के हुन्छ, कस्तो हुँदो रहेछ ट्रेनमा, अन्त तपाईँहरूलाई म देखाउँदै लान्छु है। अझै अब आधी चाहिँ हुँदै होला, हामी पुग्नु पनि अब आधी डल्लै छ। अन्त अब भोलि चाहिँ पुग्छ, भोलि 10 ए भोलि कति त्यस्तै 5 बजी हुन्छ, हेर्नुपर्छ हो। त्यहाँदेखि अब एकछिन रेस्ट गर्छु। चिया खाँदैछु म चाहिँ अब। 4:14 भइरहेको छ टाइम अहिले, कहिले बिताउनु भइसक्यो। My God. यहाँ विशाल छ, विशाल र म चाहिँ चिया खाँदैछु। आन्टी र नाना चाहिँ सुतिरहनु भएको छ। आन्टी तल सुत्नु भएको छ, दिदी यता सुत्नु भएको छ। यहाँनिर चाहिँ गएछ, कता गयो विशाल यहाँ छ। म चाहिँ यहीँ छु। अब एकछिनबाट झर्छु ओह्रालो हो, अन्त तल झरेपछि चाहिँ केही कुराहरू खानुपर्छ होला। अहिले चाहिँ चियामै हामी चाना खाँदैछु, काँचा काँचा चाना काँचा। विशाल र म। यहाँ बिसाइरहेको छौँ हामी, पपकर्न खाँदैछौँ। यो चाहिँ हामीले घरबाट ल्याएको। विशाल कस्तो हुँदैछ?
मजा आयो।
कहिले पुग्ने भइसक्यो, बस्दा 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 बल्ल बल्ल माथिबाट चाहिँ तल झरिरहेको छ होइन, अलिक फ्रेस हुनुको लागि रोकिरहेको छ। कस्तो छ यो चाहिँ? आन्टी भर्खर उठ्नु भएको। यता चाहिँ छुलबुल छुलबुल गर्दै हिरो कुदेको कुदेको छ। धन्न कुदेको छैन यो ट्रेनमा चाहिँ, बटमास्टर गएको छैन है यो ट्रेन। ए कान्छी गीत गाउनु जाउँ न। ए कान्छा मलाई तारा कसै देऊ न, यो तारा मात्र होइन जुन पनि झारिदिउला। गाई गोरु बाँधेर छिट्टै भेट्न आउला, बाटैमा रात पर्ला अँध्यारोमै आउला, अँध्यारो के हो र अँध्यारोलाई तोडी। बोरिङ भयो नि त हौ यार, क्या करे भैया, गाना गाइए ना आप एक। स्टेसन आइपुग्यो, कुन चाहिँ हो तर यो? आमा, पुरी हामीले यस्तो खाए, यत्रो पाउँदो रहेछ। खानाको पुरा याद आयो।
रुपियाँको पाँचवटा पुडी। आलुदम। खाना पुडी, खाना त खाएन हामीले, पुडी खाएर चाहिँ अब सुतेको होइन। हल्का ल्यान्डिङ दिनुपर्छ जस्तो छ। विशाल यहाँ सुतिरहेछ, दिदी छ यहाँ, आन्टी छ, आन्टी यहाँ छ, म यहाँ छु। सुत्नुपर्छ, बिहान भेट्नुपर्छ, बिहान भेटौँ है अब चाहिँ। 6:30 भयो टाइम। निन्द्रा पुग्यो? Good morning everyone.
बिहान दामी निस्किने।
Good morning.
Morning, morning.
यो भिडियो गर्नुमा व्यस्त छ बेसी। दिदी हुनुहुन्छ। मुख धोएर आएर चाहिँ अब हामी बसिरहेको छौँ हावा खाँदै। मलाई चाहिँ जाडो भयो पुरा, अन्त जम्पर लगाइरहेको छु। अब चिया आयो भने चाहिँ चिया खानुपर्छ। आन्टी बाहिर जानुभएको छ।
कहाँ आउनु र यो टाइम लाग्छ र लेट भरे बेलुकाको 7 बजी या 8 बजी।
कहाँ राख्नु? यस्तो बसिरहेको। कस्तो रहेछ
Hi everybody, good morning.
चिया कस्तो छ?
चिया त घरको जस्तो त अलिक छैन।
विशाललाई कस्तो लाग्यो? दिदीलाई कस्तो लाग्यो चिया? देख्दै चिया पनि भेराइटी भेराइटीको हुँदो रहेछ नि त यहाँ। के के पो अरे? खराब चिया अरे, अन्त रामपियारी चिया अरे, अन्त अरू कुनि के के अरे। खराब चिया चाहिँ मिठो पाउँदो रहेछ तर त्यो यो चाहिँ याद भएन तर के हो। यो चाहिँ ट्रेनको चिया अरे। इटारसी स्टेसनमा छौँ हामी। खाना अर्डर गरिरहेको छौँ हामीले चाहिँ। अब खाना आइसकेपछि चाहिँ खानुपर्छ। फ्रेस भइसक्यो my lot. भेडा बाख्राहरू छ है यहाँ चाहिँ। महाराष्ट्र। पानी सुकेर जस्तो भएको रहेछ यो चाहिँ। हामी चाहिँ मनमाड आइपुग्यो यहाँनिर। मनमाड आइपुग्यो। अब चाहिँ तिनवटा स्टेसन छ, अन्त त्यहाँदेखि चाहिँ पुग्नेछौँ। 5 घन्टा लेट भयो अरे ट्रेन, त्यही भएर चाहिँ 11 बजी मात्रै, 11 बजी पुग्ने अरे। अन्त त्यहाँदेखि चाहिँ अब चाहिँ अहिले तपाईँको कति भयो? 6:30 मात्रै हुँदैछ। अब चाहिँ पुग्न आँट्यो हामी। 11:45मा चाहिँ हामी आइपुगेको है मुम्बई। हामी चाहिँ आइपुग्यो है।
मैं चाहता तो लगेज का पैसा लगा सकता था, वो मेरे को पूछा लगेज का कितना लगाया।
हेलो, फाइनली आइपुग्यो, हिजो आइपुगेको। अन्त हिजो चाहिँ मैले भिडियो बनाउनु पाइनँ। के भन्छ, बेलुका रुममा आएर चाहिँ हामी स्टेसनमा चाहिँ टक्कै 11:45मा आइपुगेको थियो। अन्त यहाँ रुममा आउँदा ओर्दा चाहिँ कति भएको थियो नि, झन्डै त्यस्तै एकहरू 12:30हरू भएको थियो। त्यही भएर मैले भिडियो बनाउनु सकिनँ हो। अहिले चाहिँ हामी फ्रेस भएर नुहाइधुवाइ गरेर पनि खानासाना खाएर पनि बसिरहेको छौँ। अन्त त्यहाँदेखि चाहिँ यहाँ यो सेलरोटी ढलिरहेको छ हो। आन्टी भर्खर नुहाएर आउनु भएको छ। अन्त अब चाहिँ म चाहिँ अब यो भिडियो यहीँ इन्ड गर्नु चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। अन्त जतिजना यो च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँहरूले प्लिज सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई, तपाईँहरूको माया दिनुहोस्। अनि अब यसरी नै म तपाईँहरूलाई भ्लगहरू बनाएर अब यो मुम्बईको नजाराहरू देखाउने छु। अन्त तपाईँहरूको चाहिँ माया तपाईँहरूलाई म देखाउने छु यहाँ मुम्बईको कस्तो छ, के छ के भनेर। अन्त त्यहाँदेखि चाहिँ म अब यो भिडियोलाई यहीँ राख्न चाहन्छु। So bye bye.